सम्माननीय अध्यक्ष महोदय, विनियोजन विधेयक 2079 अन्तर्गत कानून न्याय तथा संसदीय मामिला मन्त्रालय लगायत 7वटा मन्त्रालयका विनियोजन शीर्षकहरू माथिको छलफलमा 15 जना मान्य सांसदहरूले आफ्नो धारणा राख्नुभएको थियो। त्यसमध्ये 5 जना मान्य सांसदहरूले कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका काम कारबाहीका सन्दर्भमा र त्यो विधेयकका सन्दर्भमा प्रश्न र केही टिप्पणीहरू गर्नुभएको थियो। सर्वप्रथम म यसरी छलफलमा भाग लिई मन्त्रालयलाई सुझाव दिनुहुने सम्पूर्ण मान्य सदस्यहरूलाई अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदय मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु। माननीय प्रकाश पन्त, माननीय देवेन्द्र दाहाल, माननीय खिमलाल देवकोटा, माननीय गोमादेवी तिमिल्सिना र माननीय गङ्गा कुमारी बेलबासेले उठाएका प्रश्नहरूलाई मूलत 5वटा भागमा विभाजन गरेर हेर्न सकिन्छ। एउटा चाहिँ सङ्क्रमणकालीन न्याय सम्बन्धमा, अर्को न्याय क्षेत्र र न्यायमा पहुँचको सन्दर्भमा, र त्यसै गरी कानुन निर्माणको सन्दर्भमा, र त्यसपछि मन्त्रालयको कार्यक्रमका सन्दर्भमा। यसरी उहाँहरूले प्रश्नहरू उठाउनु भएको छ। वास्तवमा यो केही प्रश्नहरू र केही टिप्पणीहरूले मन्त्रालयले आफ्नो कानुनलाई थप सुदृढ गर्ने विश्वास मैले लिएको छु। मान्य सदस्यले न्याय प्रणालीलाई सर्वसुलभ बनाउन र कानुनको शासनको प्रत्याभूति गराउने कार्यमा कानुन मन्त्रालयको भूमिका चाहिँ मुख्य रहने र तर अब कानुन मन्त्रालयले काम गर्दाखेरि खास गरी यसको सङ्घ, प्रदेश र स्थानीय तहका कानुनहरू निर्माणमा पनि यसले भूमिका खेल्नुपर्ने भन्ने सुझावहरू राख्नु भएको छ। त्यो अत्यन्त सकारात्मक छ र मन्त्रालयले वास्तवमा त्यसमा धेरै कामहरू पनि गरिरहेको छ र आगामी आर्थिक वर्षमा पनि त्यो काम गर्ने प्रयोजनको लागि कन्सिस्टेन्ट एउटा चाहिँ ल मेकिङ प्रोसेस र त्यो आफआफ्नो किसिमले कानुन नबनोस् र कानुन निर्माण गर्ने सिद्धान्त अनुसार नै ती कानुनहरू बनोस् भनेर यसले विभिन्न तालिमहरू दिनेदेखि लिएर पहिला त अब यो मोडल लहरू पनि बनाउने काम गर्दै आएको थियो, त्यसको निरन्तरता दिने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। अर्को न्याय प्रणालीलाई सर्वसुलभ बनाउने कुराको सन्दर्भमा पनि यहाँ प्रश्नहरू उठेका छन्। न्याय प्रणालीलाई सर्वसुलभ बनाउने कुरा वास्तवमा कस्तो रहेछ भने सबैको न्यायमा समान पहुँच, एक्सेस टु जस्टिसको सिद्धान्त अनुसार चाहिँ समान पहुँच हुनुपर्छ भन्ने मान्यता राखिन्छ। त्यसपछि कुनै पनि कारणबाट मान्छेले जस्टिस चाहिँ एक्सेस गर्नबाट वञ्चित हुन नपरोस्, कुनै पनि कारण, उसको आर्थिक अवस्थाका कारणले, उसको सामाजिक अवस्थाका कारणले वा भौगोलिक कारणले न्यायालयलाई सकेसम्म नजिकै र घरमै पुर्याउने भन्ने मान्यताहरू यसभित्र रहेका छन्। यस अन्तर्गत खास गरी कानुन मन्त्रालयले गरेको दुई तिनवटा कामहरू यसमा गरिरहेको छ। सम्माननीय अध्यक्ष महोदय, यसमा चाहिँ हामीले एउटा लिगल एड, कानुनी सहायता, असक्षमको लागि कानुनी सहायता कार्यक्रम लामो समयदेखि सञ्चालन गर्दै आएका छौँ। कानुन मन्त्रालय अन्तर्गत नै एउटा कानुनी सहायता समिति भन्ने छ। बार एसोसिएसनसँग हामी मिलेर काम गरेको छौँ र यसमा चाहिँ दात्री निकायहरू खास गरी एक्सेस टु जस्टिसको सन्दर्भमा हामी आफू सदस्य समेत रहेको संयुक्त राष्ट्र सङ्घसँग पनि हामी मिलेर यसमा काम गरिरहेको छौँ। यसले निकै कानुनमा न्यायमा पहुँच बढाउने काम गरेको छ र यसलाई फर्दर अझै हामीले लाँदैछौँ। एक्सेस टु जस्टिसकै एउटा महत्त्वपूर्ण कम्पोनेन्ट मानिने लिगल एडलाई चाहिँ इन्टिग्रेटेड लिगल एप्रोचबाट अहिले हामीले विकास गर्न खोजेका छौँ। अहिले अदालतमा हेर्दा वैतनिक वकिलको व्यवस्था छ, अनि त्यसपछि आएर कानुनी सहायता समिति अन्तर्गत बार एसोसिएसन मार्फत सञ्चालन गरिने कानुनी सहायता समिति छ। एनजिओजहरूले पनि विभिन्न दात्री निकायहरूसँगको सहकार्यमा कानुनी सहायता दिँदै आएका छन्। स्थानीय तह र प्रदेशले पनि त्यहाँ के छ भने कानुनी सहायताका केही स्किमहरू सुरु गरेको देखिन्छ। अब यसलाई चाहिँ एउटा इन्टिग्रेटेड लिगल एउटा के छ भने एसिस्टेन्टको अप्रोच चाहिँ डेभलप गरेर लिएर जाने र अहिले चाहिँ एउटा थ्रेसहोल्ड राखिएको छ कानुनमा। त्यो थ्रेसहोल्डले गर्दाखेरि यति इन्कम हुनुपर्ने भनेर त्यो न त्यो प्रमाणित गर्न सकिन्छ, त्यो बडा अप्ठ्यारो खालको भइरहेछ। त्यसलाई पनि आवश्यक कानुनमा परिमार्जन गर्ने तहमा चाहिँ मन्त्रालय अगाडि बढेको निवेदन गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, मान्य सदस्यले नेपालको कानुन निर्माण प्रक्रियालाई कम खर्चिलो बनाउन सकिन्छ कि भन्ने कुरामा पनि मन्त्रालयले ध्यान दिनु पर्यो भन्ने प्रसङ्ग उठाउनु भएको छ। वास्तवमा यो एकदमै राम्रो कुरा हो। यसलाई कम खर्चिलो बनाउने कुरामा ध्यान दिनुपर्छ। एट the same time कुनै पनि कानुन बन्दाखेरि त्यसमा व्यापक पब्लिक डिबेट, सरकारहरूको व्यापक छलफल र अनुसन्धान आवश्यक छ। त्यो अनुसन्धान नगरिकन र छलफल नगराइकन हतार हतारमा कानुन बनाउँदाखेरि हामीले तमाम कानुनहरू वास्तवमा व्यवहारमा क्रियान्वयन हुन नसकिरहेको पाएका छौँ। त्यसैले मन्त्रालयको अहिले प्राथमिकता के रहेको छ भन्दाखेरि कुनै पनि इस्युमा कानुन बनाउनु पर्दा सबभन्दा पहिला ल कमिसन हाम्रो स्ट्याचुटरी बडी छ।
त्यो सरकार कानुन मन्त्रालय अन्तर्गत छ। त्यसले चाहिँ विभिन्न विषयमा रिसर्च गरेर मैले यसै सम्मानित सभालाई पनि सम्माननीय अध्यक्ष महोदय मार्फत निवेदन गरेको थिएँ कि हामीले के अध्ययनहरू गराइरहेका छौँ। अहिले थुप्रो विषयमा कानुन आयोगलाई अध्ययन गराउने र उसलाई थिङ्क ट्याङ्कको रूपमा, एउटा लिगल थिङ्क ट्याङ्कको रूपमा सरकारको विकास गरेर उसले रिसर्च गरेर ल्याएपछि त्यसलाई पब्लिकसँग लगेर डिबेट गराउने र त्यसपछि आएको निष्कर्षको आधारमा कानुन तर्जुमा गर्ने यो प्रोसेस पुर्याउनुपर्छ। यसमा खर्च कटौती गर्न सकिने अवस्था हुँदैन। खर्च कटौती गर्न सकिने कहाँनिर हुन सक्ला भन्दा कि पार्लियामेन्ट्री डिबेटलाई अझ व्यवस्थित कसरी बनाउने, आफ्नै हाम्रो वर्किङ प्रोसिजरहरू छ, राष्ट्रिय सभा नियमावली छ, त्यस्तै प्रतिनिधि सभा नियमावली छ, दुवैवटा सदनमा कानुन जानुपर्ने, त्यहाँ काफी छलफल हुने, संशोधन आउनुपर्ने, त्यो समितिमा जाने, समितिबाट सहमति गरेर आउने जुन खालको प्रक्रिया हामीले अवलम्बन गरेका छौँ त्यो प्रक्रियाले गर्दाखेरि पनि अलिकति समय लागेर वास्तवमा कानुन बन्न नसकिरहेको अवस्था र खर्चिलो बन्न गएको अवस्था छ। त्यो कुरालाई म कानुन मन्त्रीको हैसियतले त्यो चाहिँ म के छ भने स्वीकार गर्छु। यसमा अझै छलफल गरौँ र यसमा के सुधार गर्नुपर्छ त्यसमा मन्त्रालय ओपन रहेको बेहोरा म सम्माननीय अध्यक्ष महोदय मार्फत यस सम्मानित सदनमा निवेदन गर्न चाहन्छु। अर्को चाहिँ मान्य सदस्यहरूले सशस्त्र द्वन्द्वको क्रममा भएका बेपत्ता, हत्या लगायतका तमाम मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई सम्बोधन गर्ने काममा अहिलेसम्म गठित आयोगहरूबाट भएका कामहरूको बारेमा पनि टिप्पणी पनि गर्नुभयो र वास्तवमा काम हुन नसकेको, पीडितले न्याय नपाइरहेको र यो समस्या बल्झिएर बसेको चर्चा पनि गर्नुभयो। वास्तवमा यसले धेरै मद्दत पुगेको छ सरकारलाई। यसमा सामान्य अध्यक्ष महोदय मार्फत म के निवेदन गर्न चाहन्छु भने सरकारले यसलाई पहिलो प्राथमिकता राखेर नेपाल सरकारको नीति तथा कार्यक्रम सम्मान्य राष्ट्रपतिज्यूबाट त्यति बेला चाहिँ के छ भने वाचन हुँदाखेरि पनि त्यसको बुँदा नम्बर 134 र माननीय अर्थमन्त्रीले बजेट वक्तव्यमा पनि एक बुँदा 345 यसमा सत्य, न्याय र परिपूरण लगायतका पीडितका अधिकारहरू सुनिश्चित गर्ने, कानुनमा सुधार गर्ने र आयोगमा पनि सुधार गर्ने कुरा चाहिँ के छ भन्दाखेरि त्यो पार्ट अफ the policy, स्टेटको पोलिसी बनिसकेको छ। र यसै आर्थिक वर्षमा नै यो काम सक्ने गरी, आर्थिक वर्षमा नै यो काम सक्ने गरी योजना बनाएर मन्त्रालयले सातवटै प्रदेशहरूमा प्रदेश स्तरीय परामर्श गोष्ठी जहाँ चाहिँ सरोकारवालाहरू, पीडित, नागरिक समाज लगायतका सरोकारवालाहरूसँग हामीले परामर्श गरेर सकिसकेका छौँ सातवटा प्रदेशबाट। एउटा अब केन्द्रीय स्तरमा एउटा यहाँ काठमाडौँमा छलफल सकिसकेपछि कानुन संशोधनको प्रक्रिया यसमा अगाडि बढाइनेछ र त्यो कानुन संशोधन हुनासाथ आयोगमा आवश्यक सुधार गरेर सङ्क्रमणकालीन न्यायलाई अब वास्तवमा के छ भने टुङ्ग्याउनेतर्फ सरकार अगाडि बढेको बेहोरा म सम्माननीय अध्यक्ष महोदय मार्फत निवेदन गर्न चाहन्छु। त्यस्तै मान्य सदस्यहरूले अदालत जस्तो गरिमामय संस्थामा पटक पटक विवाद आउने गरेको र त्यस्तो विवाद आउँदाखेरि जनआस्थामा चाहिँ के छ भने प्रतिकूल असर परिरहेको र अदालतलाई कम विवादित बनाइनुपर्ने र अदालतभित्र विकृति र विसङ्गति नहुनुपर्ने कुरा पनि यहाँ विशेष रूपले मन्त्रालयको ध्यान आकर्षण गराउनु भएको छ। मान्य सदस्यले बोल्ने क्रममा यो कानुन मन्त्रालय मात्र होइन, यो न्याय र संसदीय मामिला पनि मन्त्रालय हो, कहीँ यसले न्याय र संसदीय मामिलाको मामिला हो भन्ने भूमिका त बिर्सिरहेको छैन भन्ने कोणबाट पनि प्रश्न उठाउनुभयो। म सम्माननीय अध्यक्ष महोदय मार्फत म के निवेदन गर्न चाहन्छु भने वास्तवमा म कानुन मन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि म न्याय परिषदको पनि सदस्य, पदेन सदस्य हुने भएको कारणबाट विकृति र विसङ्गतिको सुरुवात हुने भनेको न्यायाधीश नियुक्तिबाट हो। हामीले न्यायाधीश नियुक्ति गर्दा योग्यता, क्षमता र उसको निष्पक्षता र उसले आजसम्म गरेर आएको कामको आधारमा त्यो न्यायाधीशको निम्ति योग्य छ कि छैन भन्ने आधारमा हेरेनौँ, मेरो मान्छे र तेरो मान्छे भनेर हामीले न्यायाधीशहरूको नियुक्ति गऱ्यौँ। त्यसले गर्दाखेरि पटक पटक न्यायपालिकाभित्र राजनीतिक नियुक्ति भयो भन्ने टिप्पणीहरू पनि आयो। पछिल्लो समयमा सम्मानित सर्वोच्च अदालतले गठन गरेको सर्वोच्च अदालतका मान्य न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा रहेको न्यायपालिकाको विकृति र विसङ्गतिको सुधार सम्बन्धी प्रतिवेदनले केही कुराहरू अगाडि सारेको छ, जसमध्येको न्यायाधीशको नियुक्ति निष्पक्ष र स्वतन्त्र ढङ्गले गर्नुपर्ने भन्ने कुरा ल्याएको छ। त्यसैले कानुन न्याय परिषदले अहिले एउटा न्यायाधीश नियुक्ति सम्बन्धी निर्देशिका तयार गरेको छ। निर्देशिकाको मस्यौदामा छलफल भइरहेको छ र यो हप्ता नै त्यो निर्देशिकाको अन्तिम भएर हामी त्यसलाई चाहिँ के छ भन्दाखेरि राजपत्रमा प्रकाशित गरेर त्यसकै आधारमा एउटा निष्पक्ष प्रक्रियाबाट को नियुक्ति हुँदैछन् भन्ने कुरा आम सार्वजनिक सूचना प्रकाशित गरेर ती व्यक्तिको बारेमा पब्लिक अडिट गरेर न्यायाधीशहरूको नियुक्ति गरिनेछ भने न्यायपालिकामा भइरहेका व्यथिति र विसङ्गति विरुद्धमा परेका उजुरीहरूलाई हामीले फर्स्याउने क्रम र केही कारबाहीहरू अगाडि बढाएको बेहोरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। अघिल्लो हप्ता मात्र हामीले एउटा वार्तालाप, एकजना न्यायाधीश र कानुन व्यवसायी बीचको वार्तालापको एउटा अडियो सार्वजनिक भइसकेपछि तत्कालै के छ भने न्याय परिषदको सदस्य रामप्रसाद श्रेष्ठको संयोजकत्वमा दुईवटा उच्च अदालतका न्यायाधीशहरू समेत रहेको एउटा अनुसन्धान गर्ने टोली गठन गरेका छौँ र त्यसको प्रतिवेदन 45 दिनको समय अवधि दिएको छ। त्यसको प्रतिवेदन प्राप्त हुनासाथ त्यस विषयमा चाहिँ जो जो संलग्न छन् त्यो दुईटा वार्तालाप गर्ने व्यक्तिहरू मात्र होइन, त्यो प्रकरणमा संलग्न व्यक्तिहरूको बारेमा आवश्यक कारबाहीको प्रक्रिया न्याय परिषदले अगाडि बढाउने बेहोरा पनि सम्माननीय अध्यक्षज्यू मार्फत म यस सम्मानित सभामा निवेदन गर्न चाहन्छु।
मान्य सदस्यहरूले मन्त्रालयको काम कारबाहीका सम्बन्धमा धेरै गोष्ठी र तालिम को सन्दर्भमा बजेटहरू परेको देखियो। गोष्ठी र तालिमबाट मात्रै समस्याको समाधान नहुने र एकद्वार प्रणाली मार्फत यस्तो सञ्चालन गर्नुपर्ने, स्क्याटर फर्ममा वास्तवमा यो ट्रेनिङहरू भइरहेछ भनेर बहुतै महत्त्वपूर्ण एउटा सुझाव दिनुभएको छ र त्यो के छ भन्दाखेरि त्यसमा टिप्पणी गर्नुभएको छ। साँच्चै भन्ने हो भने अब हाम्रो मन्त्रालयको नेचरै के हो भने यसले चाहिँ वास्तवमा टेक्निकल एसिस्टेन्स गर्ने, लको मस्यौदा गर्ने र त्यसपछि कानुनी रूपले नेपाल सरकारले गर्ने काम कारबाहीहरू कानुन सम्मत हुने गरी राय र परामर्श दिने मेजर म्यान्डेट चाहिँ ल मिनिस्ट्रीको त्यो म्यान्डेट हो। त्यसैले यसमा क्षमता आवश्यक पर्छ। क्षमताको अभिवृद्धि यदि हाम्रो मिनिस्ट्रीभित्रको एक्सपर्टहरूको गराइएन भने अनि त्यो लिगल ओपिनियनहरू कन्सिस्टेन्ट संविधान र कानुन अनुकूल बन्न नसक्ने हुन सक्छन्, त्यहाँनिर मिस्टेक हुनसक्छ। त्यसैले त्यो आवश्यक छ। तालिमको सन्दर्भमा के कुरा जायज हो भने तालिम चाहिँ वास्तवमा त्यही तालिम चाहिँ हामीले अहिले पनि हामी गएको थियौँ यो उसको स्थानीय तहहरूलाई, उहाँहरूलाई चाहिँ यो ड्राफ्टिङसँग सम्बन्धित कसरी स्थानीय कानुन तर्जुमा गर्ने भनेर केही प्रदेशहरूमा म आफै आइसकेपछि पनि केही प्रदेशहरूमा हामीले गऱ्यौँ। त्यो गर्ने क्रममा के थाहा भने दुईवटा मन्त्रालयले सेम तालिम अघिल्लो दिन एउटा भोलिपल्ट अर्को परेछ। यो कोअर्डिनेसनको ल्याकिङ भएको, यसमा हामीले यसलाई कोअर्डिनेसन गर्न नसकेको कुरा म सम्माननीय अध्यक्षज्यू मार्फत यस गरिमामय सभामा स्वीकार गर्न चाहन्छु र भविष्यमा हामी त्यो कोअर्डिनेसन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। त्यस्तो गरिनु हुँदैन। स्टेटको रिसोर्सलाई वास्तवमा त्यसलाई कसरी खर्च गर्ने भन्ने कुरालाई एक ठाउँमा ल्याउन आवश्यक छ। यसमा सरकार सकारात्मक रहेको बेहोरा म सम्माननीय अध्यक्षज्यू मार्फत यस सभामा अनुरोध गर्न चाहन्छु। त्यसै गरी सङ्घीयताको कार्यान्वयनको अन्तिम प्रश्न चाहिँ सङ्घीयताको कार्यान्वयनसँग सम्बन्धित विषय थियो। त्यो सङ्घीयताको कार्यान्वयनमा वास्तवमा कानुन निर्माण गर्ने क्रममा मन्त्रालयले गरिरहेको के कस्तो काम गरिरहेको छ भन्ने छ। यसमा पनि डुप्लिकेसन चाहिँ म देख्छु, किनभने हामीसँग सङ्घीय मामिला मन्त्रालय पनि छ। सङ्घीय मामिला मन्त्रालय पनि त्यो हिसाबले आफ्नो कामहरू गर्दै गइरहेछ। कानुन मन्त्रालयको मेजर म्यान्डेट नै के छ भन्दाखेरि ड्राफ्टिङको अथवा ल मेकिङ प्रोसेस भएको कारणले हामीले पनि गरिरहेछौँ। त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नलाई हामी आजै पनि भेट्ने कुरा छ। यो अलिकति व्यवस्थित गर्नु पर्यो, यसलाई कसरी व्यवस्थित गराएर लिएर जान सकिन्छ र प्रभावकारी रूपमा सरकारको सेवा आम नागरिकले सहज ढङ्गले प्राप्त गर्न सक्ने र त्यसमा पनि के छ भन्दाखेरि सङ्घ प्रदेश र स्थानीय तहले गर्ने काममा चाहिँ कानुन निर्माणमा चाहिँ मन्त्रालयको भूमिकालाई मेजर राख्ने, त्यसमा चाहिँ खास गरी हामीले ल कमिसनलाई अझ इम्पावर गर्न खोज्दैछौँ, ल कमिसनको म्यान्डेटलाई अझ एक्सपान्ड गर्न खोज्दैछौँ र त्यसमार्फतै वास्तवमा के छ भन्दाखेरि कानुनहरूको ड्राफ्टिङ आदि इत्यादि गराउने योजना रहेको म निवेदन गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, मान्य सदस्यहरूले दिनुभएका महत्त्वपूर्ण सुझाव तथा राख्नुभएको गहन चासो र सरकारले विनियोजन विधेयक अन्तर्गत मन्त्रालयका कार्यक्रमलाई थप परिष्कृत र प्रभावकारी रूपमा कार्यान्वयन गर्न सहयोग पुग्ने विश्वास मैले लिएको छु। अन्त्यमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुहुने सम्पूर्ण मान्य सदस्यहरूलाई सम्माननीय अध्यक्ष महोदय मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा यहाँ उत्पत्ति भएर गएका विधेयकहरू छन्। 12वटा विधेयकहरू त्यस्तो विधेयकहरू रहेको अवस्था छ। त्यसमध्ये हामीले यो अधिवेशन सुरु भइसकेपछि हाम्रो मन्त्रालयले अहिले जति पनि 53वटा विधेयकहरू जुन विचाराधीन अवस्थामा रहेका छन् प्रतिनिधि सभा र राष्ट्रिय सभामा गरेर त्यो 5वटा संविधानसँग सम्बन्धित छन्, संविधानको संशोधन त्यो चाहिँ अहिले के गर्न सकेला भन्न सकिँदैन। सो बाहेकका अरू विधेयकहरू के छ भन्दाखेरि कहीँ यहाँ उत्पत्ति भएको छ भने कहीँ चाहिँ प्रतिनिधि सभामा उत्पत्ति भएको विधेयकहरू छन्। त्यसको अतिरिक्त 8वटा अध्यादेशहरूलाई प्रतिस्थापन गर्न विधेयकहरू ल्याइएको छ। त्यसभन्दा छुट्टै फेरि अहिले आर्थिक विधेयक पनि आएको छ, विनियोजन विधेयक पनि आएको छ। यसरी यी विभिन्न विधेयकमा सबैभन्दा पहिलो प्रायोरिटी दिएर विनियोजन विधेयकलाई राखेको कारणले गर्दाखेरि यो अहिले अगाडि नआएको मात्र हो। आजै म यसपछि बस्ने प्रतिनिधि सभामा विधेयक प्रस्तुत गर्दैछु, यहाँबाटै गएको विधेयक पनि म आज प्रस्तुत गर्दैछु। त्यसैले सरकारको योजना यहाँबाट गएका विधेयकहरूलाई यसै अधिवेशनमा अब ठुलै केही खण्ड खातिर भएन भने यसै अधिवेशनमा ती सबै विधेयकहरूलाई पास गर्ने, यो बजेट अधिवेशन भएन, बजेट अधिवेशन भए पनि यसलाई विधेयक अधिवेशनको रूपमा लिएर जाने योजना रहेको बेहोरा सम्माननीय अध्यक्षज्यू मार्फत म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।